दर्शकबिन नमस्कार। दिल्ली एक्सप्रेस अन्तर्गतको खुल्यो दिल्ली यो विशेष श्रृङ्खलाको अन्तर्क्रियाका क्रममा यति बेला स्टुडियोमा हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेल। डाक्टर प्याकुरेल, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सबैले सोध्ने एउटा स्वाभाविक र पहिलो प्रश्न त त्यही नै हुन्छ, यो भ्रमणलाई अहिलेसम्म तपाईँले कसरी हेरिरहनु भएको छ?
यो भ्रमण यसलाई मैले सामान्य किसिमबाट मात्रै हेरेको छु। अब असामान्य भन्नेहरूको भनाइ होला कि यत्रो ठुलो स्टेलमेटपछि भारत गएर जस्तो पाकिस्तानका नवाज शरीफ र भारतका मोदीको बिचमा हात मात्रै मिलाउँदाखेरि पनि एउटा त्यसले ग्लोबल्ली एउटा वेभ लिएर आएको थियो विश्वव्यापी रूपमा।
ठुलो अर्थ रहन्छ।
अहिलेको कन्टेक्स्टमा नेपालीलाई मात्रै होइन कि नेपालभन्दा बाहिर बस्ने पोलिटिकल एनालिस्ट, पोलिटिकल इकोनोमिस्ट भनौँ न, सबैलाई विशेष गरेर यसमा चाख चाहिँ नै थियो। तर पनि अहिले ओभरअल यसो हेर्दाखेरि उनीहरूको स्ट्यान्स त केही फरक छैन। अब नाकाबन्दी करिब करिब सकियो, तर पनि उनीहरूले उठाएका मुद्दाहरूमा एउटा ट्रस्टवर्दीनेस जुन भन्छ नि, दुईवटा विशेष मुद्दालाई त्यत्रो मेजोरिटीले इन्डोर्स गरिसकेको संविधानमा भारतको रिजर्भेसनको कारण र मुलुकभित्र भएका आन्दोलन गर्ने पोलिटिकल पार्टीको दबावको कारण त्यो जुन परिवर्तन लिएर आइयो र it has been noted भनेको कुरामा चाहिँ now we are happy something happen भनेकोमा अहिले आएर पनि अब त्यो जुन सिडी भन्छौँ नि हामी, consensus and dialogue, if and only if भन्छौँ हामी हिसाब गर्दाखेरि पनि, बट भन्ने कुरा लाग्यो के त्यसमा चाहिँ के छ त भन्दाखेरि कन्सेन्सस सहमति र डायलग संवादले सम्पूर्ण क्षेत्रलाई समेट्ने गरी बाँकी रहेको कुराहरूलाई पनि तपाईँहरूले हेर्नुपर्छ भनेर भन्ने बित्तिकै त त्यो बाँकी रहेको कुरा के हो? सहमति र संवाद भन्ने कुरा त यो राष्ट्रको अस्तित्व रहन्जेलसम्म रहिराख्ने कुरै हो। त्यसकारण यसलाई धेरै एक्साइटमेन्टको रूपमा लिनु हुँदैन। यो 7 पोइन्ट्स एग्रिमेन्ट जुन गरियो नि, यसमा के नयाँ छ र? हामीले पहिलेदेखि भनिरहेको कुरा नि त हो यो।
म त्यसमा आउँछु, तर यहाँले बडा रोचक ढङ्गबाट त्यसको त्यो गेस्चर, पोस्चर, भागभङ्गीको र उनको अभिव्यक्ति, त्यो अभिव्यक्ति 11 मिनटको त्यो ब्रिफिङका क्रममा नरेन्द्र मोदीले नलेखिकनै भनिएको त्यो विषय तर पूर्व निर्धारित थियो।
हो हो
महत्त्वपूर्ण उपलब्धि भन्दा भन्दै त्यहाँ अझै यसलाई सर्वस्वीकार्यताको विषय भन्नु भनेको खालि त्यो भौतिक रूपमा सबैका अगाडि भन्दाखेरि त्यो महत्त्वपूर्ण उपलब्धि भन्नै पर्ने हो, त्यो जति पनि भन्छ, तर त्यसको त्यो बट भन्ने सन्दर्भ तर भनेर भनिएपछि त्यसको अर्थ हुन्छ
हो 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 एक्ज्याक्टली। किनभने ग्लोबल्ली हेर्दाखेरि इन्डियाले आफ्नो टलरेन्स कति रहेछ, भारतले नाकाबन्दी गर्ने इच्छा भारतको होइन, नेपालमा हुने स्थायित्वले भारतको स्थायित्वलाई पनि केही प्रभाव पार्छ भन्ने कुरा त it will be appreciated by entire global community. तर समस्या के पर्यो भने फेरि घुमिफिरी त हाम्रो आन्तरिक मुद्दामा अझ पनि भारतीय पक्षको चाहिने केही श्रेय त लिने त छँदैछ र उनीहरूले ब्ला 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 लाई पनि दृष्टिगत गर्नुपर्छ है भनेर भन्ने बित्तिकै त हाम्रो र तिम्रो बीचको सम्बन्ध अहिलेको भन्दा अगाडि जुन स्थितिमा थियो त्यो स्थितिमा सायद अब पुनः फर्किँदैन भन्ने कुराको ग्यारेन्टी त छैन।
श्रेय
के का लागि भन्दा यही सेम मुद्दाको लागि अहिलेको आधार भनेको यही हो। अब यहाँ सिटिजनसिपको कुराहरू होलान् होइन, अब समानुपातिक पपुलेसनको आधारमा प्रतिनिधित्व गर्ने भन्ने यावत कुराहरू, इन्क्लुसिभनेसका कुराहरू त भए, अझ पनि रेखाङ्कनका कुराहरू, सिटिजनसिपका अलग क्लियर कुराहरू अझ पनि बाँकी छन्।
भए
भन्दाखेरि एउटा सैद्धान्तिक मान्यता के हुनुपर्थ्यो भने नेपालभित्रका विविध के अरे अवधारणा राख्ने पोलिटिकल पार्टीको बीचमा जुन किसिमको सहमति हुन सक्यो भने धेरै कुरा हुन सक्छ। अहिले जुन किसिमको अब मिसअन्डरस्ट्यान्डिङ भनौँ, यसलाई के शब्द दिने हो, जे भयो भयो, तर अब हामी let us come back to the usual relationship between Nepal and India. अब हामी हाम्रो बिचमा कुनै पनि तुस छैन, we trust you भनेर त क्लियरली बोल्डली भनिदिन सक्नु पर्थ्यो नि। अब हामीलाई त त्रास के छ भने भोलि पनि अब सर्टन कुराहरू मिलेन। यहाँ मेजोरिटी माइनोरिटी डेमोक्रेसी 2/3 मेजोरिटीको त कुनै अर्थै छैन।
भएन,
त्यसकारण फ्रिक्वेन्ट टाइम्स चाहिँ नि नोट अफ इन्टरोगेसनमा आउँछ कि डेमोक्रेसी भन्ने कुरो। त्यसकारण अब हाम्रो सामर्थ्य छैन। तिमीले आफ्नो संविधानमा तिमीले राखेका प्रावधानहरू, तिम्रो आफ्नै मुलुकभित्र भइरहेका विरोधहरू केही कारणले भए त्यसमा तिमीले पनि ध्यान पुर्याउनु पर्यो। तिमीहरूका गोलमाल भयो भने हामी कहाँ गोलमाल हुन सक्ने सम्भावना छ, ओपन बोर्डर छ भनेर हामीले भन्न सक्छौँ।
सक्दैन
भन्दाखेरि एउटा रेसिप्रोसिटी, थ्योरी अफ रेसिप्रोसिटी भन्ने कुरा चाहिँ नि एउटा सोभरेन राष्ट्रले सोभरेन राष्ट्रलाई गर्ने व्यवहार जुन किसिमको हामीले एक्सपेक्ट गरेको अहिलेका दिनसम्म यो भिजिटले त्यसमा कुनै परिवर्तन चाहिँ ल्याएको छैन। तर something is better than nothing. कानो मामा भन्दा के अरे नहुनु मामा भन्दा कानो मामा बेस्ट भने जस्तै हो।
भन्दा नहुनुमा कानुनमा यो त भारतीय पक्षको कुरा भयो। नेपाली पक्षबाट अब प्रधानमन्त्रीले सकेसम्म प्रमुख प्रतिपक्षी कङ्ग्रेसका प्रतिनिधिलाई पनि समावेश गराउने अन्तिम तयारी गरेका थिए। त्यो आफैमा राम्रो विषय थियो। सुशील कोइरालाको 13औं दिनको स्मृति दिवस मनाइरहँदा, उनको पार्थिव शरीरमा आइरहँदा भारतीयहरूले त्यही अवधारणालाई लिएर आएथे। त्यहाँ विदेश मन्त्री मात्रै थिएनन्, कङ्ग्रेस आईको प्रवक्तादेखि लिएर सीताराम येचुरीसम्म हुनु भनेको हामी एउटै छौँ छिमेकलाई हेर्ने भन्दा हामीले आन्दोलनरत मधेसी मोर्चालाई त सकेनौँ, कङ्ग्रेसको प्रतिनिधिलाई लान सकेका भए हामी राष्ट्रिय मुद्दामा कम्तीमा एक छौँ भन्ने सन्देश जान सक्थ्यो।
एक्ज्याक्टली त्यो हुन सकेन, एउटा दुर्भाग्यको कुरो त्यो हो। र सो कल धेरै नै पटक पटक दोहोऱ्याएर उच्च स्तरमा कमिटी अफ एक्सपर्ट्स जुन बनाउने भनेर भनियो, बाटोमा हिँड्ने जोसुकैलाई थाहा छ कतिपय व्यक्तिहरू चाहिने थ्रु आउट their life हरेक फोरममा उनीहरूले बोल्दाखेरि एन्टी इन्डियन सेन्टिमेन्टलाई प्रचार प्रसार गर्नुभन्दा बाहेक केही पनि छैन। के इन्डियनहरू स्टुपिड छन्, यो कुरो बुझ्दैन उनीहरूले भन्दाखेरि अहिलेको बाइल्याटरल रिलेसनसिपको लागि जुन किसिमको तटस्थता अपनाएर बाहिरका मान्छेहरूलाई एकोमोडेट गर्नु परेको थियो, फेरि कुरा आउला तँलाई गरे भए तैँले सबै रेटिफाई गर्थिस् होला, तँलाई नगरे हो मलाई भन्ने कुरा आएन मान्छेको
तपाईँले पात्रका रूपमा सूर्यनाथ उपाध्याय, भेषबहादुर थापा अथवा राजन भट्टराई र नीलम्बर आचार्यप्रति इङ्गित गरे होइन, तर सङ्केत कि पात्रलाई पनि इङ्गित गर्नुभयो?
हो। अब यो जुन उहाँहरूकै व्यक्तिगत रूपमा पनि उहाँहरूको जुन विचारधारा छ, उहाँको जुन स्कुल अफ थट छ, उहाँले अहिलेसम्मको होल आन्दोलनमा विगतमा अहिले समस्या आएपछि समस्या पछि उहाँहरूले दिनुभएका वक्तव्यहरूलाई तपाईँले अध्ययन अनुसन्धान गर्नुहोस् न। त्यसले गर्दाखेरि त्यो बासेसहरू ठ्याक्राक्कै देखिन्छ।
त्यो ती चारजना मध्ये तीनजनासँग त पछिल्लो 3-4 दिनमै मैले कुरा गरिसकेको छु।
हजुर, भन्दाखेरि उहाँ एकदम पोजिटिभ सकारात्मक हुनुहुन्छ होला अहिले, किनभने कमिटी अफ एक्सपर्ट्स हुनुभएको छ, बाइल्याटरल रिलेसनसिप छ। तर यो बाइल्याटरल रिलेसनसिपलाई राम्रो बनाउनको लागि जुन सदाशयता देखाएर अहिलेको सरकारले जुन कमिटीको चयन गर्यो, त्यसमा पनि प्रचुर मात्रामा एउटा तेस्रो पार्टी भएको ए माओवादीले उच्च स्तरीय राजनैतिक संयन्त्रको लिडरसिप लिएर प्रधानमन्त्रीलाई मिटिङमा बोलाएर उहाँले लिडरसिप दिन सक्नुहुन्छ भन्दाखेरि यो मुलुकमा भएको लार्जेस्ट पोलिटिकल पार्टीको सहमतिलाई पनि लिएर यो कमिटी उहाँहरूले कन्स्टिट्युट गर्न सक्नु भएको भए भोलि भारतसँगको यस्तो मुद्दालाई अगाडि बढाउनलाई सहयोग मिल्दैन थियो त। त्यो गरेको भए केपी शर्मा ओलीको प्रधानमन्त्री त जाने भन्ने कुरा त थिएन नि त। यसले गर्दाखेरि हामीले लिएको अप्रोच नै छ। उता आफ्नै पोलिटिकल पार्टीको प्रधानमन्त्री गएर सकिएको प्याचअप गर्दैछन्, यता अब हिजोको कतिपय ठाउँमा बोलेको कुरामा अर्को दोस्रो अब माधव नेपालजीको वक्तव्यहरू सुन्दाखेरि अब खबरदार है, भारतको नियत खराब छ, तिमीले कुनै पनि कुरामा आफ्नो सहमति दिनु हुँदैन भन्ने विचारधारा नै उहाँले पोखिराख्नु भएको छ मिडियामा आएको कुराहरू। उहाँहरूले बोल्ने कुरा त राष्ट्रले बोल्ने कुरा हो, उहाँले यसरी बोल्नु हुँदैन के। त्यस कारण हामीहरूको पनि इल इन्टेन्सन पटक पटक देखिया छ। 25 वर्षभित्रमा तपाईँको 500-600 मेगावाट हुन सकेन, यहाँ इलेक्ट्रिसिटीको सेकेन्ड पटक हाइड्रोको चाहिँ हामीले इमर्जेन्सी डिक्लेयर गर्दाखेरि 2500 मेगावाट हामीले उत्पादन गर्छौँ भन्यो भने आत्मनिर्भरताको कुरा गर्छौँ। अहिलेसम्म त 32% हामीले आयात गरेका थियौँ। यो बाँकी अब 200 मेगावाट पनि आयो भने तपाईँको झन्डै it will be more than 40-50% भन्दाखेरि अब यो
र अब 2 वर्षभित्रमा 600 भन्ने छ, त्यो त 90% हुन्छ
अब हाम्रो 6वटा त जुन हाम्रो अहिले पाइपलाइनमा छ, अलिकति फिजिकल गर्ने बित्तिकै 6-8 महिनामा हाम्रो आफ्नै इनर्जी जेनेरेट हुन सक्ने त्यत्रा परियोजनाहरू अब त तपाईँले लिस्टै भन्नुहुन्छ भने पनि यो अप्पर मादी, घलेम्दी, अप्पर मर्स्याङदी, त्यसपछि सुनकोशी ख, के अरे सुपद डोरी ख, फिदिम खोला, मध्य मोदी, तल्लो मोदी, यसलाई नम्बर अफ टोटल मेगावाट तपाईँले जोड्नुहुन्छ भने
भन्छ। सुनकोशी र त्यो फिदिमको बाहेक अरू सबै एउटै बेसिनमा तपाईँ हेर्नुभयो भने 9वटा परियोजना त एकै ठाउँमा एक वर्षभित्रमा बन्न सकिने देखिन्छ।
झिमिक्कमा बन्न सक्नेछ। त्यतापट्टि चाहिँ नि हामीले यत्रो समयसम्म समय खेर फाल्यौँ। मैले अघि भने जस्तो 25 इयर्सको ट्र्याक रेकर्ड तपाईँले हेर्दाखेरि तपाईँले 500 मेगावाट तपाईँले उत्पादन गर्न सक्नु भएन भने अब हामीले आफूले गर्ने कुराहरू चाहिँ नि केही पनि नगर्ने र त्यहाँ गएर डायलग गर्दाखेरि पनि हामीले के गलत गऱ्यौँ भने नि पटक पटक भारतले उठाइराखेको भारतको आफ्नो इन्ट्रेस्ट भएको मुद्दालाई हामीले पटक्कै त्यसलाई ध्यान दिएनौँ। उदाहरणको लागि कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट हामी गरौँ भनेर भारतले भनेको धेरै भइसक्यो। यो मुद्दामा अहिले भारत बोलिराखेको छैन।
हामीलाई मौका दिएको छ।
यो हामीलाई मौका दिएको छ, तिमीहरू यो कुरो हामीले तिमीहरूलाई पटक पटक प्रस्ताव गरेका छौँ। त्यसले के भन्न खोजेको त भन्दाखेरि किन नेपालले जहिले सुकै ट्रेड इन गुड्सको मात्रै कुरा गर्छ, ट्यारिफ घटाइदियो, ड्युटी लगाइदियो, त्यो ड्युटी घटाइदियो भन्ने कुरा मात्रै गर्छ। किन नेपालले ट्रेड इन सर्भिसेस, किन नेपालले ओभरअल इन्भेस्टमेन्ट लगानी, बाइल्याटरल इन्भेस्टमेन्ट्स भनेर अर्थतन्त्रको समष्टिगत हिसाबबाट तिमीले किन हेर्दैनौ? ट्रेड इन गुड्सको दृष्टिलाई तिमी अलिकति बढाएर अरू विविध क्षेत्रलाई तिमीहरू अँगालो हाल र अनि हामी अब तपाईँले यो हाम्रो क्राइसिस भइसकेपछि चीनसँग जुन हामीले विशेष सम्बन्ध बढाएर त्यतातिरको नाकालाई अपरेसनल गराउने प्रयास गर्दाखेरि चीनका विदेश विभागका डाइरेक्टर जनरलहरूको लेभलले पटक पटक उनीहरूले पनि म्याक्रो हिसाबको long term broader investment trade agreement नेपालसँग हामी गर्न चाहन्छौँ भनेर उनीहरूले पनि भारतको जुन फिलिङ्स हो, भारतले जुन किसिमबाट कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप एग्रिमेन्टलाई अगाडि सारेको थियो, चीनले पनि त्यही कुरा सारेको छ वास्तवमा।
आज गर्ने नै त्यही हो नि।
हेर्नुहोस् है। त्यसपछि अर्को कुरो के छ भने हामीले आफूलाई सेफ गार्ड गर्न सक्ने ठाउँ धेरै नै छ। जस्तो अहिले भारतको ठुलो इच्छा BBIN, जुन कुरो हाम्रो चर्चामा ज्यादै कम आएको छ भन्दाखेरि यो क्वाड्राङ्गल अलायन्स हो, सब
यो BBIN को त के रहेछ भने भुटानले पनि संसदले पास गरिसक्यो, बङ्गलादेशले पनि गरिसक्यो, इन्डियाले पनि गरिसक्यो, हामीले गरेका छैनौँ।
हो हामीले गरेका छैनौँ। अब त्यस कारण के छ त भन्दाखेरि त्यसको के हो त नियत भनेर भन्ने हो भने उनीहरूको नियत चाहिँ नि इनर्जीको डेभलपमेन्ट गर्ने, कनेक्टिभिटी बढाउने र त्यसपछि यो रिजनमा कतिपय कुराहरूमा कमन रिभरको कमन वाटर सेयरिङ गर्ने कुराहरूमा बङ्गलादेश, इन्डिया र नेपाल आउला। सब ग्रुपमा पनि अर्को अझ तिनवटा कन्ट्री मात्रै पनि आउन सक्ला चारवटा नआएर। तर सिद्धान्त त के छ त भन्दाखेरि यो चारवटा कन्ट्रीको एउटा अलायन्स हामीले बनाएको खण्डमा हामीहरूले आफ्नो प्रयासबाट म्युचुअल बेनिफिट हुने किसिमका परियोजनाहरू कुन कुन हुन सक्छन् भन्ने कुराको निर्क्योल गरौँ। जस्तो अहिले हाम्रो भनौँ न एउटा उदाहरण दिउँ। अब हाम्रो जुन ट्रान्समिसन लाइन इन्डियासँग हुने र इन्डियालाई नै मार्केट हामीले ठानेर अब कतिपय कुराहरूमा हामीले जेनेरेसनको लागि हामीले कम्प्रोमाइजेस गर्नलाई हामी अगाडि बढिराखेका छौँ, हामी सकारात्मक छौँ भनौँ न इन्डियन इन्भेस्टरलाई यहाँ ल्याउनको लागि। भनेपछि अब हाम्रो इच्छा त के छ त भन्दाखेरि जुन ट्रान्समिसन लाइनले भारत र नेपाललाई जोड्छ र भारतमा जुन ग्रिड छ भारतलाई हामीले एक्सपोर्ट गर्ने, त्यो ग्रिडबाट नेपालले निर्यात गर्ने पावर, इनर्जी, ऊर्जा बङ्गलादेशमा जाओस् भन्ने हाम्रो इन्ट्रेस्ट हो नि त।
हो,
अब यो हुन सक्ने कुरा त 18th SAARC summit नेपालमा गत वर्ष भएको बेलामा नै हामीले सार्कको फ्रेमवर्क एग्रिमेन्टमा हामीले सिग्नेचर गरिसकेका छौँ। भन्दाखेरि अब यो जुन चारवटा मुलुकको सब ग्रुप अलायन्स बनाउने बीबीआईएनमा हामी जाउँ भनेर भारतले पटक पटक यो कुरा उठाएको छ। बाहिरको एकाडेमिक मान्छेहरूलाई पनि पटक पटक बोलाएको छ। मलाई कलकत्तामा बोलायो, मैले कलकत्तामा गएर मैले बोलेँ। भारतका मयौँ भन्ने मान्छेहरू पोलिटिसियनदेखि लिएर उहाँको ब्युरोक्राटदेखि लिएर सबैजना थिए भनौँ न। त्यो उनीहरूको जुन जुन भनाइ छ त्यो बीबीआईएनलाई हामी अगाडि बढाउँ भनेर हामीले त्यस कुरामा हामीले जस्तो भनेको अहिलेको जुन बाइल्याटरल मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो नाकाबन्दी भयो, अब हामीले भारतबाट थर्ड कन्ट्री पनि पठाउन सकेनौँ, भारत पनि पठाउन सकेनौँ, बाहिरबाट आएको हामीले आयात पनि गर्न सकेनौँ। अब रिजनल लेभलमा हामीले नेगोसिएसन गर्न सक्यौँ, सब रिजनल लेभलमा नेगोसिएसन गर्न सक्यौँ भने हामीले अटुट रूपमा अनइन्टरप्टेड हिसाबबाट दिइराखेको पावर भारतले नेपालसँग रिस उठ्यो भन्दैमा बङ्गलादेशमा नेपालको पावर जान नपाउने भनेर त्यो रिजनले सेयर गर्ने ग्रिडलाई बन्द गर्न सक्थ्यो।
बीबीआईएनकै लाभको कुरा त हामीलाई छोड्ने हो भने भारत र भुटानको भन्नै परेन जलस्रोतको।
हो
र अब नरेन्द्र मोदी नै आइसके पछाडि त्यही अवधारणा अनुसार बङ्गलादेशको कतिपय भूमिलाई त एक्सचेन्ज शुद्ध गर्यो, त्यहाँको विरोधका बावजुद।
हो
पश्चिम बङ्गालले विरोध गरायो, त्यहाँको मुख्यमन्त्री नै गइनन्, त्यसका बावजुद पनि त्यो आँट देखायो। त्यति मात्रै होइन, यो चिकन नेकबाट उत्तर पूर्वी भारतसम्म अहिले बङ्गलादेशको मार्ग सहज रूपमा प्रयोग भइरहेछ। तर सबभन्दा बढी फिजिबल त हामी हौँ, हामीले त केही पनि गरेका छैनौँ।
हो, के गरेका छैनौँ। त्यसकारण मेरो भनाइ के भने हामीले एउटा त हामीले भारतको मार्केटको डिमान्ड के हो, हाम्रो सर्टन परिसूचकहरू छन्, त्यो परिसूचकको आधारमा हामी के भन्न सक्छौँ भने हाम्रो उत्पादन लागत यी यी वस्तुमा भारतको तुलनामा कम छ। कतिपय कुरामा त के छ भने भारतको स्केल अफ the economy, उनीहरूको जुन किसिमको उनीहरूले बल्कमा उनीहरूले उत्पादन गर्ने क्षमता को कारणले गर्दाखेरि मैले बेला बेलामा एक्जाम्पल दिन्छु, एउटा घर एकचोटि मात्रै बनाउनु र 10वटा घर एकैचोटि बनाउनुमा पर हाउस एक्सपेन्डिचर कम हुन जान्छ।
जरुर।
अब भारतको अर्थतन्त्र भने पनि त्यही नै हो। त्यसकारण तर कतिपय कुराहरूमा हाम्रो कम्पेरेटिभ एडभान्टेज, कम्पिटेटिभनेस पनि छ होला। एउटा त हाम्रो इकोनोमिक डिप्लोमेसी यति खराब भएको छ कि हामीलाई एक्ज्याक्टली थाहा छैन भारतको माग कुन कुन वस्तुमा छ र नेपालले त्यसलाई कति अनइन्टरप्टेड हिसाबबाट कति सप्लाई गर्न सक्छ भन्ने पनि एउटा थाहा छैन। अर्को कुरो भारतसँग के के कुरामा छुट लिएको खण्डमा आयात चाहिँ नि हामीलाई सस्तो हुन जान्छ र निर्यातबाट हामीले बढी पैसा कमाउँछौँ भनिन्छ। तपाईँले प्राइभेट सेक्टरको मान्छेहरूलाई छुटै दिनुभयो भने पनि अहिलेसम्म के देखिया छ त भन्दाखेरि कन्भर्टेबल करेन्सी डलर राष्ट्र ब्याङ्कले पर्मिसन दिएर लिएर 161वटा जति प्रोडक्ट त तपाईँले भारतबाट डलर तिरेर किन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि कस्ट इफेक्टिभ हुन्छ हेर्नुहोस् होइन। अब अहिले त खैर भारतसँगको इन्डियन आइसी कमजोर भएको हुनाले अटोमेटिकली हामी इन्डियासँग पेट भएको हुनाले हामीले 109 रुपियाँ दिएर $1 किन्न परेको छ। हामीले आयातित गर्ने वस्तुहरू डलर तिरेर आयात गर्ने वस्तुहरू महँगो हुन्छ। तर यस कुरालाई सधैँभरिको लागि हामीले लिने होइन। जुन सुविधा हामीले थर्ड कन्ट्रीबाट लिएर आएर सिङ्गापुरमा एलसी खोलेर त्यहाँबाट थर्ड कन्ट्रीबाट लिएर आएको सामान र भारतबाट डाइरेक्टली डलर तिरेर ल्याएको सामानमा त त्यो भारतबाट ल्याएको सामान त सस्तो हुन्छ नि त, विभिन्न विविध कारणले गर्दाखेरि। भन्दाखेरि हामीले यो दृष्टिकोण हामीले अपनाएर हामीले कुनै नयाँ किसिमका सुविधाहरू निजी क्षेत्रका समूहलाई दियौँ भने सरकारले के हेर्नुपर्छ त भन्दाखेरि त्यो सुविधा दिएर सुपथ मूल्यमा वस्तुको आयात गरियो र फाइनल प्रोडक्ट हामीले बनायौँ, फेरि पुनः रिएक्सपोर्ट गऱ्यौँ भने त्यो वस्तुलाई हामीलाई यहाँका नेपालका उपभोक्ताहरूले के कति फाइदा उठाउन सके त भन्ने कुरो सरकारले हेरेको छ।
यी वस्तुहरूको विषयमा त अब इन्द्र कुमार गुजरालकै पालामा भएको 320वटा भन्सार रहित सामानको आयातमा बीचमा भएको खटपट, वनस्पति घिउको निर्यातमा देखेको खटपट, यी तमाम विषय छँदैछन्।
कसको लागि कसलाई सुविधा दिने हो त त्यो?
यो भ्रमणको एउटा महत्त्वपूर्ण सङ्केत चाहिँ एउटा त त्यो 80 मेगावाट आउनु त्यो सङ्केत हो। ट्रान्समिसन लाइन 600 मेगावाटसम्म जान सक्नु, अहिले 400को छ भने त्यो बढ्न सक्छ। तर अर्को कुरा चाहिँ त्यो उत्तराखण्डको तेहरी बाँध जो 2400 मेगावाटको परियोजना छ, त्यो त त्यो मोडल देखाउन खोजे न हो, त्यसलाई कसरी बुझ्ने भन्ने कुरा होला।
हो हो, होइन, बुझ्नु त अब जस्तो गरेर उनीहरूले त्यो बुझ्छन् र हामीले पञ्चेश्वरको डिपिआर किन ढिलो भयो भनिरहेछौँ, त्यस्तै गरेर मोदी यहाँ आएको बेलामा जुन जुन कुराहरूमा पिडिए भएको थियो, तपाईँको अपर कर्णाली र अरुण 3 भनौँ न, हाम्रो अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट के भएको छ भन्दाखेरि हामीहरूको फिनान्सियल क्लोजर हुनुभन्दा अगाडि भारतले आफ्नो ट्यारिफ पोलिसी भारतले बनाइसक्नुपर्छ भन्ने थियो। आज 14 महिना पो बनेको छैन, 16 महिना भइसक्यो, टेक्निकल कमिटीको मिटिङहरू बसेको छैन। भारतले लिएर आएका मेजर मेजर चेन्जेसहरू छन् हाइड्रो इनर्जीको एक्सपोर्ट र इम्पोर्टको सम्बन्धमा। हाम्रो नेपालले भारतसँग पिटिए गर्दाखेरि उनीहरूले लिएर आएका परिवर्तनको प्रभाव हामीलाई के पर्छ भन्ने कुराको हामीले कुनै जानकारी हामीले लिने कोसिस गरेका छैनौँ। भारतीयले मात्र नेपालमा लगानी नगर्ला, भारतले पनि थर्ड कन्ट्रीको इन्भेस्टर खोज्ला। थर्ड कन्ट्रीको इन्भेस्टरसँग भारतले के के सहमति गरेको छ र उनीहरूको एक्सपेक्टेसन नेपालबाट के हुनसक्छ त, लेभल प्लेइङ फिल्ड भन्छौँ नि हामी, त उनीहरूले नेपालबाट के आशा गर्छन् भन्ने कुराको कहीँ चर्चा परिचर्चाहरू धेरै देखिएको छैन। प्राविधिक हिसाबमा कोठाभित्र होला, केही कुराहरू आइबिएन भित्र भइराखेका छन् होइन, त्यहाँका एक्सपर्टहरूले गरिराखेका छन्, तर त्यो कुरो सार्वजनिक हुन सकेको छैन। भन्दाखेरि हामीले गर्न सक्ने कुराहरू यति विविध विविध छ हाम्रो आफ्नो पक्षमा। त्यसको सबै कुरो भारतले हामीलाई दोष लाउँछ, हामीले गर्नुपर्ने भारतले कमिट गरिसकेको कुराहरू, मोदीको भिजिट भइसकेर कमिट भएका कुराहरू पनि कतिपय कुराहरू भएको छैन नि त, त्यो कुरा पनि त हामीले उठाउन सक्नु पर्यो। अहिले गएकै बेलामा पनि उठाइदिएको भए हुन्थ्यो भन्छु म।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।